हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानल दीपक पाइजा मगरमा। अनि आज चाहिँ म बागलुङ जाँदैछु, केही विशेष कामहरू छ। त्यो विशेष कामहरू चाहिँ बिस्तारै बिस्तारै थाहा पाउँदै जानुहुन्छ तपाईहरुले। अनि अहिले चाहिँ ठ्याक्क म चाहिँ म्याग्दीबाट अहिले पर्वत आइसक्यो। यो चाहिँ पारी बेनी हो होइन, धेरै जस्तोलाई चाहिँ थाहा हुँदैन। यो चाहिँ पर्वत बेनी है, यो म्याग्दी बेनी होइन। म्याग्दी बेनी चाहिँ पारी हो भनेपछि यो चाहिँ पर्वत बेनी हो। अनि यो बाटो चाहिँ लगभग कति 6 वर्ष 7 वर्ष भइसक्यो होइन, यो बाटो जस्ताको त्यस्तै देख्छु मैले। पहिला चाहिँ अलि राम्रो थियो, अहिले फेरि खत्तम भइसकेको छ क्या। कहिले बनाउनेको सोच्दैन सोच्दैनन् यतातिरको मान्छेहरूले, धुलो खाँदै बस्दै गर्छन्, के भन्नु अब। ट्याक्क यहाँदेखि होइन तपाईँको लगभग कति 100 मिटर जति 100 मिटर जति छ होला। यति चाहिँ किन यसरी अफरोड राखेको होला भन्ने चाहिँ म अचम्म लाग्छ क्या। तर यहाँ मात्र होइन, मैले जहाँ पनि यसो देखिरहेको छु, जस्तै अब उता पोखराबाट आउने हो भने त यता अलि ठ्याक्कै यो बेनी बजारभित्र छिर्ने हो नि त, यो पारी बेनी भयो नि। तर ठ्याक्कै यो छिर्ने ठाउँमा जुन धेरै जस्तो म्याक्सिमम् ठाउँमा देखिरहेको छु मैले, त्यो ठ्याक्क छिर्ने ठाउँमा चाहिँ जहिले नि यस्तै अफरोड भएकै हुने अथवा बाटो बिग्रेकै हुने अथवा बाटो नराम्रो हुने हुन्छ क्या, मैले म्याक्सिमम् देखेको अनुसारले है। यहाँदेखि चाहिँ उता चाहिँ बाटो राम्रै छ, बिचमा त्यही 100 मिटर जति नै बिचबिचमा एक दुई ठाउँमा मात्र छ, त्यो चाहिँ पहिरोको कारणले गर्दा, नत्र भने त अब त बाटो मक्खन छ। अहिले तपाईँ मालढुङ्गादेखि यहाँ आउन तपाईँलाई त्यो 15 मिनट पनि लाग्दैन। ए म चाहिँ किन उता बागलुङ जाँदैछु भन्दाखेरि यो बाइक लिएको थिएँ होइन, अनि पछाडिको जस्तै ब्याकलाइट बोलेकै छैन क्या मेरो, ब्रेक हान्दा झन् उल्टो मरिदिन्छ, त्यस्तो भएको छ एउटा कुरो। अनि अगाडि र पछाडिको दुइटै क्यालिबर नै ओ आफ्टर मार्केट एक्जस्ट हालेको। खास मैले नि एमटी लिन खोजेको थिएँ वास्तवमा भन्ने हो भने, तर एमटी अलि ओभर प्राइस लाग्यो मलाई, अनि त्यही भएर अनि मैले फेरि एनएसतिरै गएँ है त, मेरो प्यारो एनएसतिरै गएँ। अब नरिसाउनु होला फेरि मेरो प्यारो भनेर। अब दुनियाँले जेसुकै भनौँ, छप्री छप्री भनौँ, जेसुकै भनौँ, तर अब हाम्रो नर्मल होइन मिडल क्लासको लागि चाहिँ यो एनएस नै ठिक हो। ट्याक्क पावर पनि छ, माइलेज पनि ठिकैको छ, त्यस्तो धेरै पनि छैन, तर 40-45 ठिकै हो। मेरो चलाएको अनुसार 40-45 दिइरहेको छ। अनि माइलेज पनि ठिक हो, पावर पनि ठिक हो होइन, लुक्स पनि ठिक छ। अनि योभन्दा अरू के चाहियो र एनएसबाट होइन। त्यही भएर सकभर खास मान्छेलाई हो क्या छप्री भन्ने है, किनभने चाहिँ बाइकलाई कहिले पनि छप्री भन्ने होइन क्या। किनभने चाहिँ अब राम्रोसँग एनएस चलाउनेहरूले पनि कसैले राम्रो तरिकाले चलाइराखेका छन्, कसैले ऱ्यास ड्राइभिङ गरेको पनि छन् होइन, त्यही नै हो। अनि म चाहिँ अब मेन टपिकतिर आउँछु। अनि मेरो चाहिँ के भएको छ भन्दाखेरि सबै भनिदिन्छ, यहाँको एउटा पास लाइट छैन, त्यो पास लाइटको लागि यो स्विचै फेर्नुपर्छ होइन। अनि यो स्विच लाइट फेर्छु। अनि यहाँ तलको उस भएछ क्या त, ब्याक लाइट ब्रेक हान्दा जुन ब्रेक लाग्ने हो नि त्यो चाहिँ बिग्रेको छ। अनि झन् ब्रेक हान्दा झन् लाइट झन् मर्छ क्या, झन् बल्ला भनेर रातो पछाडिको बल्ला हान्दा झन् मर्छ, त्यो छ। अनि फुटरेस्टको स्प्रिङहरू छैन, त्यो फुटरेस्टको स्प्रिङ चाहिँ हाल्दैन होला। ओ my God, accident हुने सम्भावना बढी छ भनेपछि। अनि के भन्छन् रे, यो भयो एउटा। अनि पनि अगाडि र पछाडिको मेरो दुइटैको उस भएको छ है, के भएको छ भन्दाखेरि अगाडि पछाडिको नै क्यालिबर हल्लिएको छ क्या, डिस त्यो उस हुन्छ नि क्यालिबर, ब्रेक क्यालिबर नै हल्लिएको छ। अनि त्यो भयो। अनि अर्को के छ हौ, अनि साइड प्यानल भयो। अनि फेरि अगाडिको पास लाइट के अरे पार्किङ लाइट छैन, त्यो सबै हाल्छु म। अनि मेन भनेको चाहिँ क्लच र एक्सिलेटर है, मेरो चाहिँ एक्सिलेटर वायर र क्लच त ठिकै छ होइन, एक्सिलेटर वायर चाहिँ मेरो हेर्नु है, तपाईँहरूलाई अलिकति सम्ममा गरेर देखाइदिन्छु। एक्सिलेटर वायर चाहिँ अलिकति के भएछ भन्दाखेरि आधा बटारेपछि बल्ल बटारिन सुरु गर्छ क्या, त्यस्तो भएको छ। अनि प्लेनै बल्ल 80 हुन्छ क्या, 80मा जति बटारे बटारे टाइपको छ क्या, हेर्नु है। यो भयो, हेर्न सक्नुहुन्छ। यो गरेपछि अझै पनि बटारिँदैन, अब यहाँनिर बल्ल बटारिन्छ त्यही। 80मा जति बटार्नु भयो बटार्नु भयो, नत्र भने अरू केही नि बटारिन्न है त। ल हेलो रे, सब्सक्राइब पनि गरिदिनु, हेलो मात्र गरेर पनि भएन। ल अहिले चाहिँ हामी ट्याक्क कुरा गर्दा गर्दा मिलन चोक आइसक्यो है। बागलुङ त्यति धेरै टाढा छैन, त्यही 15-20 मिनटको बाटो हो। कति किलोमिटर छ पोखरा? 75 किलोमिटर रहेछ यहाँदेखि चाहिँ। अब त्यति धेरै टाढा छैन बागलुङ यहाँदेखि, त्यही म्याक्सिमम् अब यहाँदेखि भयो 34-14 किलोमिटर होला, त्यही पनि छैन होला। अब बिस्तारै बिस्तारै अब गफ गर्दै गफ गर्दै जाउँला, अनि बिचबिचमा भेट्दै जाउँला है त। ल यो चाहिँ मिलन चोक है त।
ट्याक्कै यहाँ चाहिँ सिधा छ होइन। खास यस्तै हुनुपर्ने क्या बाटो भनेको, यत्तिको सिधा हुनुपर्ने क्या जतासुकै। हाम्रो चाहिँ अहिले म्याग्दी चाहिँ अब अहिले हिमाली जिल्ला हो नि त, अनि पहिला चाहिँ पहाडी थियो, अहिले चाहिँ हिमाली जिल्ला छ। अनि उकालो ओह्रालो यस्तो यस्तो नै हुन्छ क्या बाटो। अब जस्तै हल्का ओह्रालो छ, फेरि हल्का उकालो छ, फेरि ओह्रालो छ, फेरि उकालो छ, यस्तो टाइपको छ क्या हाम्रो म्याग्दी जिल्ला चाहिँ। तपाईँहरूलाई अघि भनेको थिएँ नि, तर एक ठाउँ मात्र छ क्या अफरोडी। यहाँ छ एउटा, एउटा अघिको त्यो भइहाल्यो, अनि यहाँ छ एउटा अफरोड, अनि अझ एउटा अलि पर छ क्या सानो छ, त्यो चाहिँ एकदम छोटो छ, त्यो चाहिँ यो बिचमा यस्तो अफरोड छ क्या। अघि चाहिँ एउटा लस्टी आउनुभन्दा अगाडि चाहिँ एउटा पहिरो थियो भनेपछि अब चाहिँ यहाँ एउटा लस्टी आएपछि चाहिँ अर्को अफरोड छ है त। पहिरो भन्नु आउँछ, पहिरो र अफरोड भनौँ न होइन, हल्का अफरोड छ, त्यस्तो साह्रो अफरोड छैन। तर यहाँ चाहिँ बाटो बिग्रेको छ भनौँ न, एकदम सिल्की, यति दुइटा यति तिनवटा क्या, त्यो यो सुरुको यो अनि यो तिन चारवटा यो भएन भने त यस्तो स्मुथ छ नि बाटो। यस्तो छ नि एक्सिडेन्ट हुने डर हुन्छ क्या, मच्चिँदै आउनु थाहा नभएको मान्छेहरू मच्चिँदै आउनु सक्नुहुन्छ होइन। त्यही भएर अनि ट्याक्क लगाएर यहाँ पहिरो छ भनेर सम्झिनु है त। ल ट्याक्क अहिले चाहिँ म यहाँ मालढुङ्गा आइसकेको छु होइन। मालढुङ्गादेखि चाहिँ म राइट लागेर चाहिँ म बागलुङतिर जान्छु, अनि सिधै जानुभयो भने चाहिँ अब कुस्मा पोखरा जानुहुन्छ भनेपछि म चाहिँ अब राइट लाग्दैछु है त। अनि यहाँ चाहिँ अस्ति नै त्यो मान्छे हाम फालेको दिनमा म पनि हिँड्थेँ, ठ्याक्क त्यो मान्छे झरेर हिममा रोकेको थियो क्या, त्यो मान्छेले ट्रक रोकेर हिममा झर्दै थियो। तर त्यस्तरी आएर यहाँबाट हाम फाल्छ भन्ने चाहिँ सोचेको थिएन क्या। ठ्याक्क हामी चाहिँ अब चेकिङ हो अरे, नर्मल चेकिङ हो अरे भइरहेको छ भनेर नि हामी स्वाट्ट गयो। तर हामी त्यहाँ उता पुगेपछि चाहिँ यता हाम फालेको रहेछ क्या। पछि घर पुग्दा पो यस्तो गरेर हाम फालेको थियो भनेर न्युज आएको थियो। त्यति बेला अब हामी नि यहीँ थियौँ त्यो दिन भनौँ न होइन। ल अहिले चाहिँ हामी बागलुङ कालिका मन्दिर हुनेमा आइसकेको छौँ है। अघि त यहाँ मालढुङ्गादेखि एउटा मैले भिडियो बनाएको थिइनँ क्या, एकैचोटि यहाँ आएर बल्ल सम्झेर। ल सबैलाई रक्षा गर्नुहोस्, मैले सबै धर्मलाई बराबर इज्जत र मान्यता दिन्छु, कसैलाई पनि तलमाथि भन्दैन है। त्यही नै अब सबैको आस्था हो आफआफ्नो होइन। कसैले क्रिस्चियनमा धर्म मान्छन् भनेपछि कसैले मुस्लिम मान्छन्, कसैले हिन्दू मान्छन् है। कसैले नि एकअर्काले सकभर तल गिराउनुतिर नलाग्नु होला, सबै धर्ममा आफू ठिक हो होइन। अनि फेरि एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ सकभर आफू जुन धर्ममा ठिक छ आफू त्यो धर्ममा ठिक हुनु क्या। ए अरूलाई ए त्यो धर्म यस्तो ठिक छैन, योमा आइजा त्योमा आइजा, सकभर यस्तो नभन्नु क्या। आफूलाई जहाँ जानु मन लाग्छ, आफूलाई जहाँ बस्न मन लाग्छ होइन, आफ्नो हिसाबले गर्नु, त्यो अर्काको। Oh my god, oh my god, oh my god. Brake fail. And क्यालिबरै खस्यो। क्यालिबर नै खसेर रहेछ है, धन्न एक्सिडेन्ट भएको है तेरिके। ओ my God, पर्दैन क्या, पर्दैन, बस्नु बस्नु। ऊ तलको ब्रेकको। ऊ मैले भनिरहेको थिएँ नि अगाडि र पछाडिको ब्रेक क्यालिबर उस भए भनेर मैले, अब तपाईँहरूले देखिहाल्नुभयो है। अब चाहिँ बिस्तारो जानुपर्छ। धन्न एक्सिडेन्ट भएको यार, एकछिन ब्रेक लाउँछु भनेको त खास उतै खसिन्छ होला है खस्दा चाहिँ, किनभने उतादेखि त मैले ब्रेक लगाएर आइरहेको थिएँ।
तिमीहरू कहाँ फर्किने अहिले हालिदिन्छ नि त्यही।
कहाँ हालिदिनु हौ, खै झन् एकचोटि।
ए यो खसिन्छ त।
त्यही खसेको त भन्दा नि मैले।
कहाँ कहाँ हुन्छ नि यो भित्र?
यहाँ हो र यहाँको नट खसेको लाउनु। ओभर हिट नि भएछ, अनि ब्रेक क्यालिबर नि खसिरहेछ है। ल क्यालिबर यस्तरी झुन्डिरहेको छ, त्यही भएर हामी बिस्तारै जान्छौँ है।
मैले त्यही भएर लिस्ट नै छ क्या मेरो यहाँ। अस्ति हिजो खास अस्ति नै बनाएको थिएँ, अनि फेरि हिजो अलिकति ठरथाप गरेको थिएँ। त्यो लिस्ट नै छ क्या मसँग यहाँ। ब्रेक क्यालिपरको यस्तो लुज छ होइन, ब्रेक लागिरहेको छैन भनेर। अनि मैले भिडियो पनि बनाएको छु, मैले हिजोको भिडियोमा हेर्न सक्नुहुन्छ। तर पछाडिको ब्रेकमा मात्रै हिँड्नु पऱ्यो नि त अब। ल ठिकै छ, अब म वहीँ ग्यारेजमै गएर अनि भिडियोको अन गर्छु त एकैचोटि। अब टेन्सन भयो क्या मलाई त। ल अहिले चाहिँ म ट्याक्क यहाँ ग्यारेजको छेउमा आइसकेको छु है। बिस्तारै बिस्तारै आइरहेको छु त्यहाँ, किनभने चाहिँ त्यो ब्रेक उस नै खस्ला क्या, डिस्प्याट नै खस्ला भन्ने डरले ट्याक्क अब यहाँ गएर अनि अब ट्याक्क टाइट साइड गर्नुपर्ने हुनेछ हाम्रो चाहिँ। ट्याक्क यहाँ पनि यो सेन्सर पुरै हल्लिएको थियो, यो अगाडिको चाहिँ भयो। मेरो अस्ति नै हो क्या यो, मलाई अस्ति नै यो यहाँ र यो चाहिँ शङ्का लागेको थियो, अनि त्यही भएर अस्ति नै टाइट गर्ने भनेको पछि भोलिपल्ट आएर गर्नु पर्ला भनेको त्यस्तै त्यस्तै भयो। अनि उहाँ बेनी गरेर पनि टाइट गरेको फेरि आएर खस्यो क्या, ठ्याक्क यहाँ कालिका मन्दिर आउने बेला खस्यो। यहाँ कुलेन्ट टपअप गर्नु छ, अनि एक्सिलेटर भएर अनि यो डिपर स्विच, यति नै हो काम, अरू त खासै छैन। अनि ट्याक्कै यही हो बाइक रिकन्डिसन हाउस बागलुङ बाटो छ होला। ट्याक्क भनिदिन्छ के के प्रब्लम थिएन र। यो पछाडिको सेन्सर हल्लिएको थियो, अगाडिको डिस्क क्यालिपर, अनि फेरि यो पछाडिको लाइट चाहिँ उल्टो बलिराखेको छ, ब्रेक हान्दा झन् निभ्ने, अरू बेला बलिराख्ने भएको छ। यो प्रब्लम एउटा। कुलेन्ट कम, अनि एक्सिलेटर चाहिँ आधा मात्र बट्टा रिन्थ्यो, आधा लुज थियो, त्यो भयो प्रब्लम। अनि यहाँ पास लाइट ह्यान्डल ल्याउनु बिर्सेछु क्या, त्यहाँ अप्ठ्यारो अप्ठ्यारो भएछ क्या हातमा समात्नु। अहिलेको नयाँ मोडलभन्दा चाहिँ मलाई यही पुरानै मोडल ठिक लागेको। ट्याक्कै गियर इन्डिकेटरहरू पनि सबै देखाउने, गियर इन्डिकेटरहरू पनि सबै देखाउने थियो, त्यो भएर राम्रो लाग्यो। त्यो अहिलेको फुल्ली डिजिटल फेरि खासै मन पर्दैन मलाई। झौलो रहेछ है यो निकाल्न पनि यार, यो जाम भएर नि होला सायद, नत्र भने त खासै त्यस्तो गाह्रो त नहुनु पर्ने हो। ग्लासको पो रहेछ। फाइनल्ली सबै रेडी भयो होइन। ल म पर्सि आउँछु।
अलि हतार हतारमा हिँड्यौँ, नत्र भने चेन पनि टाइट गरेर जाने भनेर थिएँ। 5 मिनट जति काम, 5 मिनट जति लाग्थ्यो होला सायद चेन टाइट गर्न, तर उहाँ चाहिँ आत्तिनु भएर अनि फेरि हामी त्यत्तिकै हिँडिदिएको। यो चाहिँ उपल्लो चौर हो है। ट्याक्क यहाँ बागलुङमा चाहिँ सबभन्दा डर लाग्ने चाहिँ मलाई बागलुङमा है बाइक चलाउन चाहिँ लास्ट डर लाग्छ किन किन मलाई त्यहाँ बागलुङमा त जस्तै झ्याप झ्याप हिँडिदिन्छ मान्छेहरू नि, हेर्नु नै बाइक पनि जस्तो बस्दै गरेर राखिदिन्छ, मान्छे पनि जताबाट हिँडिदिन्छ क्या, त्यो लास्ट डर लाग्छ। यो चाहिँ बागलुङ शालिका भइहाल्यो, ठ्याक्कै देखाउँ बोल्दा बोल्दै पछाडि गयो क्या ऊ यस्तो मान्छेहरू। अनि यो चाहिँ हल्लन चोक हो। ट्रायलको इक्जाम दिन चाहिँ कहाँ आउनुपर्छ भन्दाखेरि म तपाईँहरूलाई देखाइदिन्छु है त ठाउँ। यहाँदेखि यता यो तपाईँको यो ट्राफिक चोक हो। ट्राफिक चोकदेखि यता आएर अनि ट्राफिक चोकदेखि यता आएर उतादेखि आउनु पनि मिल्छ, तर ट्राफिक चोकदेखि यता आएर यो जिल्ला प्रहरी कार्यालय चाहिँ बागलुङ छ होइन। अनि यहाँदेखि चाहिँ यहाँ होइन, यहाँ पनि होइन, यहाँदेखि है तपाईँहरू चाहिँ यो नि होइन, यहाँ भन्दा फेरि यहाँदेखि यता जानुभयो भने यता गएर नि यता जानुभयो भने चाहिँ ट्याक्क तपाईँहरूको चाहिँ अब ट्रायलको इक्जाम दिने है, जस्तै अब लाइसेन्सको इक्जाम दिने ठाउँ हो क्या त्यहाँ चाहिँ है। अनि उतादेखि आउनुभयो भने चाहिँ तपाईँहरू उता जस्तै उता ट्राफिक चोक नगइकन तपाईँहरू चाहिँ यता आउनुभयो भने चाहिँ यहाँ आइपुग्नुहुन्छ। यो चाहिँ जिल्ला अदालत हो, बागलुङको जिल्ला अदालत हो। ट्याक्कै यहाँदेखि छिर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। सबै राजस्वहरू बुझाउनु छ, यदि बाइकको करहरू लाइसेन्स रिन्यू गर्नु छ, सबै गर्नु छ भने चाहिँ यता आउनु सक्नुहुन्छ। ट्याक्क अघि चाहिँ हामी यहाँदेखि उता गएको थियौँ किनभने सर्टकट पर्छ उता उपल्लो चौर जानको लागि। अनि त्यही भएर हामी यहाँदेखि उता गएको थियौँ भनेपछि हामी चाहिँ यताबाट घुमेर आएका छौँ। अनि यहाँदेखि चाहिँ अब तपाईँहरूले टक्क गोल्डन ब्रिज पनि देख्न सक्नुहुन्छ पर्खिने, म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ पार्क पछि चाहिँ यहाँ तपाईँहरूको यहाँ गोल्डन ब्रिज आउँछ है त। यहाँदेखि अलि यता आउनुभयो भने चाहिँ गोल्डन ब्रिज आउँछ। अब हामी चाहिँ फोटोसोटो खिच्ने भनेको तर नखिच्ने। यही नै हो गोल्डन ब्रिज, हेर्न सक्नुहुन्छ है। मान्छेहरू लास्ट सानो सानो देखिन्छन्। अनि म चाहिँ अहिले रोडतिर ध्यान दिन्छु होइन, नत्र भने एक्सिडेन्ट भयो भने बढी चान्स हुन्छ। तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु अनि आफू पनि सेफ्टी, किन भन्दाखेरि अस्ति यहाँ धन्न एक्सिडेन्ट भएछ क्या। हामी पोखराबाट आउने बेलामा चाहिँ बिचमा चाहिँ त्यो यस्तै ट्र्याक्टरले काठहरू खसाल्दै खसाल्दै गएको रहेछ होइन। यहाँ भयो अनि उता भयो अनि तल बाँस काठहरू खसाल्दै गएको रहेछ होइन। अनि फेरि त्यो हामी चाहिँ पोखरादेखि एकदम हतार थियो क्या, यही बाइक पास गर्नको लागि हतार थियो। अनि हामी छिटो छिटो स्कुटरमा आइरहेको थियौँ। अनि मेरो पछाडि पछाडि एउटा स्कुटर आइरहेको थियो क्या, म पोखरादेखि नै अगाडि पछाडि अगाडि पछाडि गर्दै आएको थियो दुईजना। अनि हो यो ट्र्याक्टर भएको ठाउँमा क्या, अहिले यो ट्र्याक्टर भएको ठाउँमा आउने बेला त उनी नि निदाएको रहेछन् है, त्यसलाई लास्टै गर्मी थियो अनि हिममा हो क्या, उनी नि निदाएको रहेछन्, म पनि निदाइसकेँ, म नि निदाउन लागेको थिएँ। अनि उनले चाहिँ त्यो काठ देखेको रहेछन् कि, अनि काठमाथि टेकेर उनी उछाततिर अनि डिलतिर गए। अनि मैले नि उनलाई जोगाउनको पिरले म नि डिलतिर जान्छु भनेको, उनी झन् मैतिर आयो क्या। अनि त्यही भएर ठोकेको थियौँ दुईजना। अनि तर दुईजनालाई चाहिँ धन्न है, धन्न अब भाग्यले गर्दा चाहिँ केही भएन हामी दुईजनालाई चाहिँ। अनि त्यति क्षति पनि भएन। उनको नि हल्का स्क्र्याच भएको थियो, मेरो नि हल्का स्क्र्याच, जस्तो स्क्र्याच पनि थिएन, एकदम हल्का स्क्र्याच थियो क्या। अनि उनको नि केही भएन, मेरो नि केही भएन। त्यही भएर अनि दुईजनाको सहमतिमा उनी नि सजिलै रहेछन्, उनले नि खोज्न लाग्यो, मैले नि खोज्थेँ, उनी नि सजिलै रहेछन्। अनि उनी नि गयो, म नि गएँ। तर त्यति बेला चाहिँ एक्सिडेन्ट चाहिँ भएकै थियो है, यो बाइक लिँदाको दिनमा चाहिँ। त तर म यहीँबाट जानु त, ए हिमाली र म पो त गएको त यताबाट त। अनि तपाईँहरू चाहिँ यो अघि म घुमेकोबाट आउनुभयो भन्दाखेरि के हो, कहाँ आइपुग्नुहुन्छ भन्दाखेरि तपाईँहरू ठ्याक्क लाइसेन्स, हाम्रो लाइसेन्स बनाएर ट्रायल दिने ठाउँमा आउनुहुन्छ होइन। यो माथिको चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ ट्याक्सीको हो। अनि तल्लो चाहिँ उ त्यो तलको निलोको चाहिँ बाइकको हो। त्यही नै हो, अब राम्रोसँग हेरिदिनु होला। म बोलेको सन्चो सन्चो लागेर ऊ अझै नै प्र्याक्टिस गरिराखेको छन् सबैले होइन। ऊ देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि आएर घन्टाको 1000 रुपियाँ तिरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि यहीँ आएर सिक्न पनि सक्नुहुन्छ, एकाडेमी पनि भइसकेको छ होइन। ट्याक्क अब यहाँदेखि चाहिँ हामी अब मालढुङ्गा पुग्नु पर्दैन क्या, यहाँदेखि आउनुभयो भने चाहिँ ट्याक्क उताबाट बाइक आइरह। यहाँदेखि यसरी आउनुभयो भने चाहिँ म अलिकति धेरै वर्ष भयो नि त बाइक नचलाएको, अनि त्यही भएर अलिकति अप्ठ्यारो लागेर आयो, हल्का घुमाउन अलि अप्ठ्यारो लाग्छ क्या मलाई। पहिलोचोटि भ्लग बनाइरहेको छु है मैले यसरी पुल क्रस गरेको, नत्र कहिल्यै बनाउनु थिएन मैले। यहाँदेखि चाहिँ अब ट्याक्क यता आउनुभयो भने चाहिँ अनि जस्तै यो गियर देख्नुको फाइदा चाहिँ यही हुन्छ। जस्तै अब म 3 गियर 4 गियर 5 गियरमा रहेछु नि त, यो गियर देखेको कारणले गर्दा चाहिँ ए म 2 गियरमा रहेछु भन्ने चाहिँ फाइदा हुन्छ। जस्तै अहिले म 4 गियरमा आइराखेको, ए 5 गियरमा आइराखेको रहेछु नि त्यो पुलमा, अनि फेरि 5 गियरमा आइराखेको रहेछु नि त। ट्याक्क मैले गियर हेरेँ, डाउन गरेँ होइन, डाउन गरेर बित्तिकै आफूले गियर अब स्टार्ट बन्द भएन नि त, त्यस्तो हुन्छ क्या। त्यो गियर भएको नि फाइदा हुन्छ। अनि अस्ति चाहिँ बहिनी यहीँ पल्टेको थियो, ट्याक्क बहिनी चाहिँ हेममा पल्टेको थियो, सुइँ आएको थियो। अनि मैले चाहिँ जा जा भनेको, ए रोक रोक भनेको, उसले चाहिँ जा जा भनेको सुनेर अनि त्यहाँ पुगेर अनि पल्टेको थियो क्या। त्यो चाहिँ अनि एकैचोटि ए रोक पो भनेको भनेर झ्याप्प रोक्नेलाई चाहिँ पल्टेको थियो। अहिले चाहिँ हामी फोर्से आइसकेको छौँ। फोर्सेको पेट्रोल पम्प यहाँ देख्न सक्नुहुन्छ अगाडि। अनि यहाँ चाहिँ पहिला लास्टै उस हुन्थ्यो क्या, हिलो हिलो हुन्थ्यो, यहाँ खाल्टो छ नि त, लास्टै हिलो हिलो हुन्थ्यो। अहिले चाहिँ यस्तो बवाल पिच है, हेर्दै आनन्द आउने टाइपको छ क्या, देख्न सक्नुहुन्छ। हल्का स्पिडमा छौँ। अनि ओ 220को फाइदा चाहिँ यहीमा है, एनएस भन्दा 220को फाइदा चाहिँ उफार्दैन त्योमा, त्यसको डबल सस्पेन्सन हुन्छ, यसको फेरि मोनोसक हुन्छ नि सिङ्गल, त्योमा त्यो अलिक बढी उफार्छ क्या। खास मैले चाहिँ 220 किन्छु भनेर गएको थिएँ होइन, 220 नै किन्ने नै भनेर गइसकेको थिएँ, तर लास्टमा चाहिँ फेरि यसो चलाएँ होइन। अहिले नयाँ एफआईवाला 220 पल्सर 220 एफआइएबिएसवाला गरेको होइन, चलाएर टेस्ट ड्राइभ नि हाने। तर फेरि के भयो भन्दाखेरि पहिलो कुरो त्यो सिङ्गल च्यानल एबिएस रहेछ होइन, एउटा कुरो त्यहीमा मन मऱ्यो। अनि दोस्रो कुरो फेरि त्यसमा गियर इन्डिकेटर र टाइम देखाउँदैन त्यसमा चाहिँ। जस्तै यसमा नि अहिले टाइम बिग्रेछ, तर फेरि यसमा टाइम देखाउँछ नि त, त्योमा चाहिँ गियर इन्डिकेटर नदेखाउने अनि फेरि टाइम नदेखाउने भएको कारणले गर्दा चाहिँ फेरि म एनएसतिरै सिफ्ट भएको है, नत्र भने खास म 220 किन्छु भनेर गएको थिएँ, तर लास्टमा फेरि एनएसतिरै आउनु पर्ने भयो। तर म खुसी छु, त्यस्तो मनमा रिग्रेट चाहिँ छैन है, 220 नल्याइकन मैले एनएस लिनु पऱ्यो भन्ने चाहिँ छैन मलाई मनमा चाहिँ। एनएस नि बेस्ट छ है, अहिले झन् नयाँ मोडल यस्तो बवाल छ होइन, तपाईँहरू चाहिँ ढुक्क भएर लिन सक्नुहुन्छ एनएस। माइलेज पनि बवाल अनि पावर पनि बवाल अनि लुक्स त झन् बवाल है त। अब यहाँ हामी फोटोसोटो खिच्छौँ। यहाँ बोर्ड देखे जस्तो लागेको थियो, पछाडि हो कि अगाडि हो, अनि अलि पर हो क्या। यसो हामी फोटोसोटो खिच्छौँ। मैले असल अस्ति यहाँ खिचेको थिएँ, तर बहिनीले त्यति राम्रोसँग खिच्दैन क्या, अनि त्यही भएर अनि यहाँ अलि पर बोर्ड देखे जस्तो लाग्थ्यो, अनि बोर्डमा गएर खिच्नु मन लाग्यो मलाई, यता गएर खिच्छौँ है त। ट्याक्कै यहाँ बोर्ड छ होइन, यो बोर्डमा अब ट्याक्क हामी एकछिन फोटोसोटो खिच्छौँ अनि त्यसपछि जान्छौँ है त। ट्याक्क डबल च्यानल एबिएसले मजाले काम गरिरहेको छ। ल ल है त, आज चाहिँ मैले बागलुङ गएर चाहिँ के के बनाएँ भनेर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है त। सबभन्दा पहिला सुरुमा चाहिँ के गरेँ भन्दाखेरि यो ब्रेक क्यालिबर चाहिँ हल्लिएको थियो, अनि ब्रेक लागेको थिएन क्या, मेरो हिजोको भ्लगमा हेर्न सक्नुहुन्छ होइन। त्योमा चाहिँ यो हल्लिराखेको थियो। अनि अघि हामी ठ्याक्क बागलुङ यही बनाउनु जाने भन्दाखेरि यो क्यालिबर नै खसेर, यो नटै खसेर, क्यालिबर नै खसेर अनि पुरै स्क्र्याच हानिदिएँ है, पुरै उक्काइदिएँ स्टिकर नै। कहाँ गयो, मैले भर्खर यहाँ कता फालेको थिएँ क्या, स्टिकर नै उक्काइदिएको थिएँ। यी एउटा यो प्रब्लम थियो, यो बनाएँ। अनि फेरि अर्को प्रब्लम भनेको चाहिँ अगाडिदेखि पछाडि पछाडि जान्छु है त म। अनि जस्तै यो पार्किङ लाइट थिएन, यो पार्किङ लाइट पनि हालेँ, अनि दुईवटा भयो। अनि फेरि तेस्रो भनेको यो चाहिँ यहाँको नट हल्लिएर अनि फेरि पुरै उस भएको थियो क्या, नट हल्लिएर के भएको थियो भन्दाखेरि पुरै हल्लिने भएको थियो क्या यो। अनि यो पनि बनाएँ। अनि एक्सिलेटर वायर आधा घुम्थ्यो भनेपछि अहिले यो बनाएँ, तिनवटा भयो, एक दुई तिनवटा भयो। अनि त्यसपछि चाहिँ एक्सिलेटर वायर चेन्ज गरेँ। अनि फेरि जस्तै ब्रेक लगाउँदा यो ब्रेक लाइट चाहिँ बल्ने थिएन क्या, झन् उल्टो मर्थ्यो। यो बनाएँ, यहाँको यो चेन्ज गरेँ। अनि यो चेन्ज गरिसकेपछि मैले अर्को के चेन्ज गरेँ भन्दाखेरि ए अनि फेरि यहाँ मेरो चाहिँ यहाँको यो स्विच लाइट हयो खसेको थियो, अनि यो नयाँ हालिदिएँ, यो नयाँ हालेँ पास लाइटको। अनि चेन टाइट गर्ने भनेको चाहिँ आज चेन टाइट गर्न पाइएन, किन भन्दाखेरि हामीलाई अलिकति ढिलो भएको थियो र चेन टाइट गर्न पाइएन। अनि फेरि यो ब्रेक पनि हल्का तल सार्ने भन्ने थियो, हल्का माथि छ क्या, अनि त्यो यो तल सार्नु पनि पाएन।
अनि अरू यति नै हो, आजको हाम्रो काम यति नै भयो बागलुङ गएर, त्यही नै हो। ल अब मेरो बाइकमा जति पनि प्रब्लम थियो होइन, लगभग लगभग 80% चाहिँ सबै फिक्स भइसकेको छ। अब के अलिअलि प्रब्लमहरू चाहिँ जुनसुकै अब मेसिनरी चिज हो, जेमा पनि हुन्छ होइन, त्यो चाहिँ बिस्तारै बिस्तारै हामीले बनाउँदै जानेछौँ। अनि यहाँदेखि चाहिँ जोमसोम 80 किलोमिटर छ, 81 किलोमिटर छ जोमसोम। अनि यहाँदेखि बेनी चाहिँ अब तपाईँको 2-3 किलोमिटर छ यहाँदेखि चाहिँ। जाममा परियो होइन।
भन्नु न यसै बेला त नि।
ल ट्याक्क हल्का फुल्का जाम रहेछ। मेरो चाहिँ यहाँ पछाडिको हल्का ब्रेक नलागे नलागे यस्तो गरेर त्यही भएर पम्प गरिराखेको कि मैले, चप्पलमै छु है। हल्का जाम भनेको त लामै जाम पो रहेछ के हो। अब पहिलाको मेरो एनएसमा गियर देखाउँथेन करे, योमा चाहिँ फाइदा छ। जस्तो कस्तो फाइदा छ भन्दाखेरि यहाँ एक गियर दुई गियर, यहाँ एक देख्नु भएन, अहिले एक गियर छ हो कि होइन, त्यो गियर पनि लेख्छ हजुरले नदेखेर। अनि फेरि अरू माथि सारे दुई भयो, देख्नुभयो। ट्याक्क अहिले चाहिँ हामी यहाँ बेनी बजारमा प्रवेश गरिसकेका छौँ। धेरै जसोले चाहिँ के सोच्नुहुन्छ भनेपछि बेनी बजार यति मात्र हो भन्ने सोच्नुहुन्छ, तर बेनी बजार यति मात्र होइन है, बेनी बजार माथि पनि छ।
हेर्न नयाँ
भयो एडसेन्स भयो, एडसेन्स भयो
च्यानलै ब्यान्ड भयो।
किन? ल एकछिन चाहिँ भाइहरूले चिनेनन् जस्तो लाग्यो। अनि यो चाहिँ बागलुङ बस पार्क। अनि यहाँदेखि सिधै उता जानुभयो भने चाहिँ जमसुङ मुस्ताङ भइहाल्यो भनेपछि चाहिँ गलेश्वर भयो भने चाहिँ हामी चाहिँ राइट लाग्छौँ है त, ए सरी लेफ्ट लाग्छौँ है त। अनि बेनी बजार चाहिँ बल्ल यहाँदेखि स्टार्ट हुन्छ है। धेरै जस्तोले के सोच्छन् भनेपछि बेनी बजार यति मात्र भन्ने सोच्छन्, अनि त्यही भएर अनि सानो छ बेनी बजार भन्छन् होइन, खासै राम्रो पनि छैन भन्छन्। आउन यतातिर अनि बल्ल राम्रो देखिन्छ बेनी बजार होइन। ट्याक्क अब हामी चाहिँ माथि फेमसमा गएर एकछिन चटपट सटपट खान्छौँ। यो चाहिँ हस्पिटल चोक हो, नयाँ थाहा नभएकोहरूलाई चाहिँ भनिदिइरहेको छु। यो चाहिँ हस्पिटल चोक भयो। अनि यो चाहिँ पिपल चोक भयो। एकदम सानो सानो छ है, म अहिले भनिदिन्छु, सानो सानो छ क्या। यो पिपल चोक भयो, यो ठाउँलाई पिपल चोक भन्छ। अनि म सम्झेछु भने चाहिँ सबै बनाइदिन्छु, तर बिर्सिन्छु होला। अनि यो चाहिँ क्याम्पस चोक भयो है त, ट्याक्कै यहाँदेखि चाहिँ क्याम्पस चोक भयो। अनि हामी चाहिँ यहाँदेखि माथि जान्छौँ, अनि चटपट माथि फेमसमा गएर चटपट खान्छौँ। खास हामी जतासुकैको चटपट ट्राई हानिरहेको छौँ है, फेरि एउटा एक ठाउँ मात्र गएको होइन, हामी चाहिँ जतासुकैको चटपट चाहिँ ट्राई गर्दै गर्दै गएको छौँ। अनि यहाँ चाहिँ अहिलेको मेरो चलाएको हिसाबले माइलेज कति दिएको छ, अस्ति नै 48 दिएको थियो, अझ कति दिएको छ त 49 देख्न सक्नुहुन्छ है, 49, 49को माइलेज दिइरहेको छ भनेपछि चाहिँ राम्रै हो क्या। 50, 53, 55सम्म निकाल्न सक्छु मैले माइलेज। ट्याक्क अहिले चाहिँ हामी चटपट खाएर यता आएको छौँ होइन। फ्रोजन मोमो, फ्रोजन त मङ्गलघाटपट्टि नि यहाँ हो, कहाँ हो? कहाँ यहाँ कहाँ हो? यहाँ रहेछ। अहिले ट्याक्क हामीले चाहिँ फ्रोजन मोमो पनि लिएर चटपट सटपट खाएर फ्रोजन मोमो पनि लिएर आइसकेको छौँ होइन। अनि ट्याक्क अहिले चाहिँ मैले अघि नै भन्थेँ नि मैले बिर्सिन्छु भनेर यहाँ आएर बल्ल सम्झिरहेको छु। ट्याक्क ठाउँको नाम यो चाहिँ हुलाक चोक भयो। अनि यो अघिको ब्रेक क्यालिपर खसेदेखि त लास्ट डर लाउनु लाग्यो क्या, फेरि खस्ने हो कि जस्तो डर लाउने।
त्यस्तो टक्राक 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 गरिरह नि, अनि फेरि डर लाग्छ है, कुन दिन ब्रेक फेल हुन्छ भन्ने डर लागिरहेको क्या, मनमा चाहिँ डर छ भनौँ न होइन। ल अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। त्यति भन्दै नै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।